लङ्भ्यू बगान लिएर चाहिँ यो दर्जनौँ दर्जनौँ मिटिङको बादमा आज अझ एउटा मिटिङ बोलाइएको थियो। विगतको दिनमा 10 मार्चको दिन उता कलकत्तामा लेबर मिनिस्टर, त्यति बेलाको labour minister Malay Ghatak, labour secretary, additional labour commissioner, secretary of labour department, समस्त मान्छेहरूको उपस्थितिमा र जिटिएको भाइस चेयरम्यान तपाईँको हाम्रो राजेश चौहानको उपस्थितिमा र समस्त पाँचवटा युनियन, जिएनएलएफको युनियन एचपिडब्ल्यू, जिजेएम गोजामोमोको युनियन जिडिडिपिएलयु, अन्त तपाईँको तृणमूलको टिसिपिएसयु, आइजिजिएफको एचएसटिडिसिएसएस, त्यसको बादमा प्रजातान्त्रिक मोर्चाको युनियन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युनियन एसटिडी पिडब्ल्यू र हामी एचपियुको उपस्थितिमा त्यो मिटिङ भएको थियो। र त्यो मिटिङमा लेबर मिनिस्टरको उपस्थितिमा भनिएको थियो कि सबै करेन्ट ड्यु वेजेस हाजिराहरू सबै क्लियर गरिनेछ, अहिलेसम्म क्लियर गरिनुपर्ने हो, 31 मार्चसम्म क्लियर गरिन्छ भनेको थियो। र ओल्ड ड्युजहरू प्रत्येक अप्रेल महिनादेखिको 15-15% गरेर दिनेछ भनेर भनेको थियो। र त्यो सँगसँगै धेरै इम्पोर्टेन्ट कुरा चाहिँ के भएको थियो भन्दाखेरि 3 करोड 15 लाख रुपियाँ जति हाम्रो 2014देखिको श्रमिकहरूको काटिएको, आफ्नो हाजिराबाट 12% काटिएको पिएफको पैसा तर डिपोजिट नगरेको, भन्नुको मतलब श्रमिकको हाजिराबाट लुटेर लगेको पैसा तर डिपोजिट नगरेको पैसा चाहिँ अप्रेल 15 तारिकभित्रमा दिएको हुनुपर्छ भनेर भनेको थियो। र प्रत्येक महिना 3-3 लाख गरेर ग्रेच्युटीको बिस्तारै बिस्तारै क्लियर गर्नुपर्छ भनेर भनेको थियो। त्यो अलरेडी एउटा नेगोसिएटेड एग्रिमेन्ट थियो, धेरैवटा कुरा नेगोसिएट गरेर हामी त्यो एग्रिमेन्टमा आएका थियौँ। तर आज हेर्नुहोस्, 15 तारिक काटियो, आज 23 तारिक पनि भयो, इलेक्सन सकियो, इलेक्सन सकियो, रिजल्ट पनि भइसक्यो। आज 7 तारिक मिटिङ बोलाएको थियो। आज अचम्मको कुरा के भयो भन्दाखेरि आज चाहिँ यहाँनिर सबै ट्रेड युनियन र मालिक पक्षलाई बोलाएको थियो भने मालिक गोविन्द गौड पनि आएन र अरू पाँचवटा ट्रेड युनियन, गोजामोमोको ट्रेड युनियन डिडिडिपिएलयु, तपाईँको जिएनएलएफको युनियन एचपिडब्ल्यू, प्रजातान्त्रिक मोर्चाको युनियन एसटिडिपिडब्ल्यू, टिसिबिएसयु र आइजिजिएफ। अचम्म लाग्दो, आइजिजिएफको युनियन त आउँछ होला भनेर सोचेको थियौँ हामीले, किनभने उहाँ मजदुर पक्षको लागि बोल्नुहुन्छ भनेर यसपालि उहाँहरूको डल्लै क्याम्पेन नै त्यही प्रकारमा थियो। उहाँहरूको एचएसटिडिसिएसएस पनि आउँछ भनेर सोचेको थियौँ, तर कोही पनि आएन, मालिक पनि आएन, युनियन पनि आएन र भित्र एचआर सबरी घोष र म्यानेजर मात्रै थियो र एचपियु मात्रै थियो। अनि त्यहाँबाट डिएलसी र हाम्रो ALC sir deputy labour commissioner र एसिस्टेन्ट लेबर कमिसनर हुनुहुन्थ्यो।
कुनै पार्टीको पनि ट्रेड युनियन आएन।
एकदम कोही पनि आएन। र नआउँदाखेरि सबरी घोषले के भन्नुभयो म्यानेजमेन्ट पक्षबाट भन्दाखेरि अरू युनियनलाई त चाहिँदैन त, तिमीहरूलाई मात्रै चाहिँदो रहेछ, अरू युनियनलाई त हामीले मिलाइसकेको छु, अरू युनियनको हाम्रो बात भइसकेको छ, तिमीहरूलाई मात्रै डिस्टर्ब गर्दो रहेछौ, तिमीहरूलाई मात्रै चाहिँदो रहेछ पिएफको पैसा भन्ने यस्तो प्रकारको अभद्र कुराहरू गरिएको छ। र उहाँ म्यानेजमेन्ट लेभलको मिटिङमा बसेर ट्रेड युनियनको नेताहरूलाई तपाईँहरूले पोलिटिकल केरियर बनाउनु हुँदैछ भन्ने खालको अभद्र कुराहरू गरेको छ एएलसीको उपस्थितिमा। हामी कुरा गर्न चाहन्छौँ यो ट्रेड युनियन लेभलको कुरामा उहाँहरूले यस्तो प्रकारको कुरा नगर्नुपर्ने थियो र उहाँहरूले भन्नुभयो उहाँहरूले केही पनि दिन सक्नुहुँदैन अरे, अनसन उठाउनु अन्त कुरा गरिन्छ अरे। भनेपछि आजको दिनमा जुन चाहिँ प्रकारको परिस्थिति रहेको छ, परिवर्तनको लहर आएर भनेर मान्छे रमाइरहेका छन्। आजको दिनमा नयाँ सत्ता बनेको छैन, सरकार बनेको छैन, त्यही कारण पनि लेबर कमिसनरहरूले के गर्नु सक्दैन, हामीले बुझ्यौँ त्यो उहाँहरूले के गर्नु सक्दैन। तर हामी त्यति बेलासम्म तपाईँहरूले अनसन रोकिदिनु भन्ने वक्तव्य चाहिँ हामी नकार्छौँ, हामी मान्दैनौँ यो, किनभने आन्दोलन गर्ने समय हुँदैन। आन्दोलन जबसम्म श्रमिकहरूको भोको पेट र श्रमिकले कामको दाम पाएको हुँदैन, आन्दोलन हाम्रो एकमात्र रास्ता हो, एकमात्र रोड हो, हामी त्यही भन्न चाहन्छौँ। र अगाडि दिनमा पनि हामी यही पिएफको कुराहरू गर्न चाहन्छौँ। र अब हामी यति मात्रै नभएर हामी भन्दैछौँ कि यो पिएफको समस्या हामी साप्रे कमिटीदेखिको सुरु कुरा गर्छौँ। साप्रे कमिटीमा लङ्भ्यू टी गार्डनको 1 नम्बरमा थियो साप्रे कमिटीमा। साप्रे कमिटी अनुसार यहीँ साप्रे कमिटीको यहीँ माथि छ कल्लोल ब्यानर्जी हुनुहुन्छ, कल्लोल ब्यानर्जीको उहाँको एकजना मान्छे उहाँ कमिटीको मेम्बर हुनुहुन्छ, उहाँहरू एएलसीहरू पनि मेम्बर हुनुहुन्छ। साप्रे कमिटीकै त्यही एएलसीहरू बसेर आज पिएफको कुरा यहाँ गर्नु सकिँदैन भनेर यो मिटिङमा पनि उहाँले गर्नुभयो। उहाँहरूले भन्नुहुँदैछ पिएफ अफिसमा गएर भन्नुपर्छ अरे। पिएफ अफिसमा हामीले भन्यौँ, पिएफ अफिसमा गएर हामीले डेपुटेसन दियौँ। डेपुटेसन दिँदाखेरि आज हामीले गाडीधुरा थानामा पनि फेरि फ्रेस एउटा केस गरेको छौँ मालिक गोविन्द गौड अनि एपी सिंहको विरुद्धमा। के भनेर गरेको छौँ भन्दाखेरि 2014देखिको श्रमिकहरूको पैसा खाएको लुटेको केसमा चाहिँ कन्टेम्प्टको केसमा चाहिँ हामीले दुई तिन चारवटा बिएनएसको सेक्सनमा थ्रेफ्टको, विश्वासघातको हामीले कतिवटा कन्टेम्प्टहरू गरेको छौँ। त्यसको जानकारी हाम्रो लयरले अहिले तपाईँहरूलाई दिनुहुन्छ। र आउँदो दिनमा हामी अब यो पनि कुरा गर्न चाहन्छौँ कि हेर्नुहोस्, हाम्रो निरन्तर आन्दोलन जारी रहनेछ। अहिलेसम्म हामीले कमानमा श्रमिकहरूलाई काम नगर्नुहोस्, कमान बन्द गर्नुहोस् भन्ने सन्देश कसैले दिएको थिएनौँ। अहिलेसम्म हामीले आह्वान गरेको थियौँ, तपाईँहरू कृपया गरेर यो जुन चाहिँ पिएफको लागि लडाइँ छ, हाम्रो लामो दिनदेखिको यो सङ्घर्ष छ, यसको निम्ति तपाईँहरूको सहमति र साथ दिनुपर्छ, तपाईँहरू आउनुपर्छ भनेर आह्वान गरेको थियौँ र त्यही प्रकारले नै श्रमिकहरू काममा नगएर हाम्रो अनसनस्थलमा आइरहेको थिए। तर आजदेखिको हाम्रो यो वक्तव्य चेन्ज हुनेछ, हाम्रो वक्तव्य हुनेछ। अबदेखिको भोलिदेखिको कमानमा, लम्ब्यो कमानमा जबसम्म हाम्रो पिएफ र पैसा हाल्दैन अबदेखिको लम्ब्यो बगानमा काम हुँदैन, काम गर्न दिँदैनौँ हामी।
तर नयाँ गठन भएको सरकारले त चिया कमानको समस्याहरूलाई सुल्झाउने भनेर उहाँले आफ्नो सङ्कल्प पत्रमा दिएको छ।
सङ्कल्प पत्रमा उहाँले जेसुकै दियोस्, उहाँले सङ्कल्प पत्र 15 वर्षदेखिको लेख्नु भएको छ।
अब पर्खिनु पर्यो नि त।
सङ्कल्प पत्रमा मिनिमम वेज दिन्छु भनेर पनि 15 वर्ष भयो, पर्जापट्टा दिन्छु भनेको पनि 15 वर्ष भयो, तर 15 वर्ष बित्दा पनि यो केही भएको छैन। हामीले आशा गरेको छौँ, हामी भरोसा गर्दैनौँ, हामी आन्दोलनमा भरोसा गर्ने मान्छे हो। उहाँहरूले आउँदो दिनमा उस बनाउनुहोस्। हामी यहाँ ट्रेड युनियन लेभलको कुरा गरेका हौँ। ट्रेड युनियन उहाँहरू अहिले सत्तामा छैनन्, तर उहाँको ट्रेड युनियन त छ नि त, प्रत्येक पार्टीको ट्रेड युनियन त छ नि त, गठबन्धनको ट्रेड युनियन त छ नि त। आजको दिनमा यो ट्रेड युनियनहरूले लु सत्ता बनेको छैन, के बनेको छैन अर्कै कुरा हो, तर यहाँनिर आएर श्रमिकको यो अधिकार पिएफ अनसनले गर्दामा बोलाएको यो उयो हो। आज उहाँहरू त यो मिटिङमा त उपस्थित हुनु उहाँहरूको त दायित्व थियो नि त। उहाँहरू दायित्व नगर्दाखेरि हामीलाई कहीँ न कहीँ बोध भएको छ कि यति बेला चाहिँ यो परिवर्तनको होडबाजीमा चाहिँ साइडलाइन भएको छ श्रमिकको कुराहरू, अधिकारको सङ्घर्षको कुराहरू। हामीले जुन चाहिँ अगाडि भोटको अगाडि पनि भनेका थियौँ साइडलाइन नहोस् यो कुराहरू, हामीले भनेको कुरा एकदम स्पष्ट भइसकेको छ। र हामी योमा तपाईँहरू मार्फत यो पनि भन्न चाहन्छौँ कि लम्ब्यू बगान मात्रै नभएर सेलिमिलदेखिको मन्टिबिट, मलोटार, सिपाहीधुरा, सिबिटार, सौरेनी, अम्बटे, पानीघट्टा, नामरिङ, पेसोक, ओक्स, गेल, रङमुख, Teesta valley, Rangerung, happy valley, Alubari, college valley, Mundakoti, Chungthung, Padamtam, Nagari, Rangli Rangli, Dhotre tea estate अनि समस्त रङमुख। यसको बादमा पनि अझै 48वटा टी स्टेटमा चाहिँ रिङटङदेखिको लिएर हाम्रो पुटुङदेखिको लिएर समस्त समस्त कमानमा पिएफको कालिम्पोङको अप्पर भ्याली, अप्पर फागु, त्यसपछि मिसन हिलहरूतिर समस्त समस्त कालिम्पोङ ठाउँमा पनि यो पिएफको धेरै समस्या छ। अब हामी यो उसलाई चाहिँ लङ्भ्यूलाई मात्रै हामी यसलाई नराखेर चाहिँ एउटा बृहत् पिएफ लिएर एउटा बृहत् आन्दोलनको बाटोमा हामी अगाडि लाग्नुपर्छ। त्यसैले हामी समस्त समस्त ट्रेड युनियनहरूलाई, समस्त समस्त जो पार्टीहरू जो अहिले डिफ्रेन्ट, एकजना हार्दाखेरि अर्कोलाई कुटपिट गरिरहेका छन्, अर्को जित्दाखेरि अर्को हर्षमा उल्लास गरिरहेका छन्, खुसीमा उल्लास गरिरहेका छन्, तपाईँहरूलाई तपाईँको एनर्जी बरु यो कुरामा लगाउनुहोस्, पिएफको कुरामा लगाउनुहोस्। आफ्नो आफ्नो युनियन, आफ्नो आफ्नो पार्टीको ठाउँ ठाउँबाट अब त केन्द्र र राज्यमा पनि एउटा गभर्मेन्ट आएको छ। पिएफ सेन्ट्रल गभर्मेन्टको इस्यु थियो, अब त स्टेट गभर्मेन्टको पनि इस्यु हुन लाग्यो। यसै गरेर हो, त्यही कारण समस्त अब हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू अब यो अरू अरू कुरामा आफ्नो एनर्जी वेस्ट नगरेर पिएफको लागि पनि आइदिने र हामी अरू समस्त कमानिसहरू टिस्टा भ्यालीदेखिको लिएर यो डल्ले रङ्गलियट भ्यालीदेखिको लिएर सोनादा भ्यालीदेखिको लिएर खरसाङकोदेखिको लिएर कालिम्पोङको समस्त समस्त गार्डनहरूमा जहाँ पिएफको समस्या छ, कृपया गरेर तपाईँहरू आन्दोलनको निम्ति अगाडि आइदिनुहोस्। नत्र भने पिएफको पैसा खानेवाला छ, नत्र भने ग्रेचुटीको पैसा पचाउनेवाला छ। हाम्रो समस्त पैसाहरू लुट भइरहेको छ यहाँनिर। त्यो लुटको विरुद्धमा यदि श्रमिकहरू बोलेन भने आउँदो दिनमा हाम्रो जुन चाहिँ यो पिएफको पैसाहरू सबै पचाउनेवाला छ उहाँहरूले भन्न चाहन्छौँ।
जस्तो प्रकारले 14 दिन भइसक्यो है लङ्भ्यू चियाबारीमा तपाईँहरूको अनसन बसिरहनु भएको श्रमिकहरू, अब भोलिदेखि के हुन्छ, तपाईँहरूको रणनीति कस्तो हुन्छ?
हाम्रो रणनीति हाम्रो अनसनै जारी रहनेछ। आन्दोलनको बाटोहरू हाम्रो डिफ्रेन्ट खोल्नेछौँ हामीले। हामी अब ठाउँ ठाउँमा गएर कमानको बाटो बाटोमा गएर हामी एउटा कुरा चाहिँ भन्न चाहन्छौँ कि अब तीव्रता बढ्नेछ यो आन्दोलनको। हाम्रो स्ट्राटेजी हाम्रो के छ, हामी स्ट्राटेजी हाम्रो आउँदो बाटोहरू के छ, अब बिस्तारै बिस्तारै हामी एक दुई दिनमा हामी बिस्तारै बिस्तारै खोल्दै जान्छौँ। आज जस्तै केस गऱ्यौँ हामीले उसको नाममा, मालिक र म्यानेजरको नाममा। अब आउँदो दिनमा हामीले कानुनी स्तरबाट पनि पिएफ अफिसबाट पनि कसरी हामीले प्रेसर दिने हो, कसो गर्ने हो, त्यसरी पनि अगाडि काम गर्नेछौँ। र यति भन्न चाहन्छौँ कि जुन दिन नयाँ सरकार गठन हुन्छ त्यो दिन चाहिँ लम्बियोको आन्दोलनले अर्को स्तर लिनेछ, अर्को लेभलमा जानेछ, यति चाहिँ भन्न सक्छौँ।
धन्यवाद।
हुन्छ, धन्यवाद।